धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने हाम्रा दूर सुदूरका देश विदेशका सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अनि म कुबेर सुवेदीको तर्फबाट सबैमा जय श्री राधे, जय श्री कृष्ण। आराम छु र यहाँहरू सबैलाई आराम रहोस् भन्ने भगवान भागवत भगवानसँग कामना गर्दै ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको महत्त्व र महिमा लिएर म उपस्थित भएको छु। सर्वप्रथम पञ्चाङ्गबाट म सुरु गर्छु। २०७९ सालको जेठ महिनाको १२ गते बिहिबार पर्छ। २०२२ मे २६ तारिकका दिन विश्वभरिबाट हामीले एकादशीको व्रत गरिरहेका छौँ। यो एकादशीको व्रत, एकादशीको नाम रहेको छ अपरा एकादशी। यसलाई अर्को भाषामा अचला पनि भनिन्छ। यानि कि आजको दिन विष्णुको भक्ति गरियो, व्रत गरियो, अनुष्ठान गरियो, आराधना गरियो, प्रायश्चित्त गरियो, महात्मा सुन्यो भने त्यो अचला कहिले पनि नहल्लिने, यानि कि त्यति स्थिर हुने यो एकादशीको नाम नै अति प्यारो अति प्रिय छ, अपरा एकादशी, अचला एकादशी। दर्शकवृन्दहरू, सर्वप्रथम त एकादशी भन्ने बित्तिकै भगवान विष्णुमा समर्पित हुन्छ र यो एकादशी ब्रह्महत्या आदि गरेका पापहरू भए, भ्रूण हत्या आदि गरेका पापहरू भए र यस्तै गरेर अनेक प्रकारका जन्म जन्मान्तरका पापहरू भए, आजको यो एकादशी यानि कि यो ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशी, अपरा एकादशीको दिन विष्णुको भक्ति गरेर, विष्णुको पूजा गरेर अनि त्यस पछाडि गएर महात्म्य सुनेर जसले व्रत बसेर प्रायश्चित्त गर्छ भने उसले क्षमा पाउँदछ। आउँदा दिनहरूमा यस्ता भुल मबाट हुँदैनन् भन्यो भने क्षमा पाउने यो एकादशी हो। आफैमा महत्त्व र महिमा धेरै छ। अब म छोटो रूपमा यहाँहरूलाई एकादशीको यो सत्सङ्गमा लिएर जान्छु। सर्वप्रथम यस दिन के गर्ने? एकादशी आफैमा एउटा व्रतहरूको राजा पनि हो, श्रेष्ठ हो र व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पापनाश भई अनि होलाउँ अविनाशी हामीले सुनेका पनि छौँ। वास्तवमा अनायासै हाम्रो शरीरमा पापहरू हुन्छन्, तापहरू हुन्छन्, दोषहरू हुन्छन्, यी सबैलाई मेट्ने हो एकादशी। अब जसले हामीले एकादशीको व्रत गर्न सक्छौँ श्रेष्ठ हो। व्रत नगर्नेहरूले पनि महात्म्य सुन्ने, महत्त्व बुझ्ने अथवा विष्णुको पूजा आजा उपासना आराधनाहरू गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम आदि पाठ गर्नाले पनि भगवानप्रति अविचल भक्तिभाव यो एकादशीका दिन बनि नै रहन्छ, प्रत्येक एकादशीमा बनि नै रहन्छ। सर्वप्रथम प्रातःकालीन समयमा उठेर स्नान आदि कार्यबाट निवृत्ति हुने। स्नान गर्दै गर्दा बिहान यदि हामीलाई स्मरण भयो भने भगवान म अचला एकादशीको है, अपरा एकादशीको, ज्येष्ठ महिनाको कृष्ण पक्षको अचला अपरा एकादशीको व्रत गर्छु अथवा विष्णुको पूजा गर्छु, विष्णुको भक्ति गर्छु, आजको दिन केही दया गर्छु, उपकार गर्छु, सेवा गर्छु, यो भाव बनाएर स्नान गर्नुपर्दछ। माधव नारायण भगवानका, विष्णुका नामहरू लिएर, गङ्गाका नामहरू लिएर हामीले स्नान गर्ने। यो एकादशीको, अपरा एकादशीको स्नान गर्दैछु भनेर विष्णु भगवानको स्मरण गर्दै स्नान गर्ने। अनि शुद्ध कपडाहरू लगाएर, वस्त्रहरू धारण गरेर, शुद्ध कपडा वस्त्रहरू धारण गरेर त्यस पछाडि भगवानको मन्दिरमा जो आफूले सेवा आराधना गर्नुहुन्छ, जे जस्ता भगवानका फोटा, प्रतिमा, मूर्तिहरू राख्नु भएको छ, आफ्नो सेवाद्वारा भगवानलाई प्रसन्न बनाउने, यानि कि जसले मूर्तिहरू राख्नु भएको छ, गोपालजीहरू राख्नु भएको छ, शालिग्रामहरू राख्नु भएको छ भने दुध पञ्चामृतद्वारा, दाहिने शङ्खहरू छन् भने दाहिने शङ्खमा दुध राखेर, दुध पाइँदैन भने गङ्गाजल अथवा शुद्ध जल राखेर भगवानहरू सबैलाई स्नान गराउने। अनि भगवानको मन्दिरमा दियो बाल्ने भइगयो, भगवानलाई स्नानहरू गराउने। फोटाहरू छन् भने शुद्ध कपडाहरूले, पूजा कोठामा राखेका कपडाहरूले पुछेर त्यहाँ बत्ती बालेर धूप दीप चन्दन बन्दन गर्ने, दियो कलश गणेश भगवानको जे जति हामीले श्रद्धाले राखेका छौँ पूजा गर्ने। विष्णु भगवानको अगाडि यानि कि राम, हनुमानजी अथवा शालिग्रामजी जो भगवानहरू राख्नु भएको छ इष्ट आराध्यको रूपमा, उहाँहरूको अगाडि तुलसी अर्पण गर्ने, तिल अर्पण गर्ने, धूप बाल्ने, बत्तीहरू बाल्ने, बडा सुन्दर कपुर बत्तीहरू बालेर भगवानसँग आरती प्रार्थना, आर्ता पुकारहरू भगवानसँग प्रार्थना गर्ने। अनि त्यस पछाडि तुलसी मातालाई पनि जल चढाउने। आजको दिन सूर्य नारायण भगवानलाई पनि जल अर्पण गर्ने। तुलसीमा पनि धूप दिन सकिन्छ, धूपहरू राख्न सकिन्छ। तुलसी माताको परिक्रमा गर्ने, मानसिक रूपमा तुलसीलाई परिक्रमा गर्ने हुनुहुन्छ भने परिक्रमै गर्ने, तिलहरू अर्पण गर्ने, तुलसीलाई पनि चन्दन फुलहरू राखेर प्रणाम गर्ने, नमन गर्ने र एकादशीको महात्म्य सुन्ने। एकादशीको महात्म्य सुनिसके पछाडि भगवानको पूजा आजा गरेपछि फलाहार, जलाहार आफूले जे जस्तो तरिकाले व्रत आराधना गर्नुहुन्छ त्यो तरिकाले गर्ने। र यो एकादशीको महत्त्व त स्वयं भगवान श्री कृष्ण नै ब्रह्माण्ड पुराणमा युधिष्ठिरलाई बताउनुहुन्छ। यो दिन व्रत बस्नेहरू हे युधिष्ठिर, यो धरतीमा जन्मनु पर्दैन। जो व्यक्तिले अपरा एकादशी, अचला एकादशीको व्रत गर्न बाँकी रहेको छ भने जन्म जन्मान्तरका चक्रहरू घुमिरहन्छन्। तर जो मनुष्यले भगवान कृष्ण भन्नुहुन्छ यो एकादशीको महात्म्य सुनो, महिमा गरो, व्रत गरो, आराधना गर्यो भने फेरि त्यो व्यक्ति यो धरतीमा जन्मिनु पर्दैन, परमात्मामा लीन हुन्छ, परमात्माले आफ्नो बनाउनुहुन्छ। यस दिन त्रिविक्रम भगवानको आराधना गरिन्छ। पाप मोचनको लागि प्रायश्चित्त गर्ने यो एकादशी पनि हो। अपराको अर्थ हो अनन्त, यानि कि सीमा नभएको। अचलाको अर्थ हो अपार फल भएको, यानि कि अविचल, पुनः त्यसलाई पनि कसैले पनि हलचल गर्न नसक्ने हो। र यस दिन भगवानका मठ मन्दिरहरूको दर्शन गर्ने, आफ्ना नजिकै छन् भने भगवानलाई प्रार्थना गर्ने, गुलाबका फुलहरू भए, पहेँला फुलहरू भए, बिहिबारको दिन छ अथवा विष्णु सहस्रनाम भए, मोबाइलमा ओम नमो भगवते वासुदेवाय आदि गरेका धुनहरू, सङ्कीर्तनहरू श्रवण गर्ने। र स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, अपरा एकादशीको थप वर्णन गर्दै भन्नुहुन्छ, युधिष्ठिर कार्तिक मासमा पुष्कर क्षेत्रमा जसले दैनिक 3 पटक नुहाउँछ, कार्तिक महिनाभरि पुष्करमा 3 चोटि नुहाइयो भने कति धेरै ठुलो महत्त्व छ। श्रीकृष्ण भन्नुहुन्छ त्यो महत्त्व बताएर सकिँदैन, तर त्यही महत्त्व पाउनलाई यो एकादशीको व्रत गर्छ भने पुष्कर क्षेत्रमा बसेर दिनमा 3 चोटि पुष्करमा स्नान गर्दा कल्पवास बस्दाको फल यो एकादशीले प्रदान गर्छ। अनि माघ मासमा प्रयाग क्षेत्रमा स्नान गर्दा जुन फल प्राप्ति हुन्छ त्यो फल यो एकादशीको व्रत गर्नाले, विष्णुको भक्ति गर्नाले प्राप्त हुन्छ। शिवरात्रिका दिन काशीमा गएर भगवान विश्वनाथको जसले दर्शन गर्दछ, गङ्गाजीको दर्शन आराधना गरेको जति फल हुन्छ त्यो फल यो एकादशीको व्रत गर्नाले हुँदछ। गयामा गएर पिण्डदान दिँदा जुन फल पितृहरूले प्राप्त गरेर तृप्ति हुन्छन्, यो एकादशीको व्रत गरेर भगवान विष्णुको चिन्तन गर्नाले, पवित्र रहनाले, पुण्य कर्म गर्नाले पितृहरू पनि पारलौकिक गति प्राप्त गर्दछन्। सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदी यानि कि गोदावरीमा जो व्यक्तिहरूले स्नान गर्दछन् त्यो फल यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। महात्म्य बताउँदै भन्नुहुन्छ, केदारनाथमा शिवको दर्शन गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल यो एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। र यस्तै गरेर ब्रह्मकपाली बद्रीनाथको दर्शन गर्दा, कुरुक्षेत्रमा स्नान गर्दा जति पुण्य प्राप्त हुन्छ त्यो पुण्य, त्यही समानको पुण्य यो एकादशीले व्यक्तिलाई, मनुष्यलाई प्रदान गरिदिन्छ। नजाने हाम्रो जीवनमा साना ठुला पापहरू भइरहेका हुन्छन् र कसैले भगवान कृष्ण आज्ञा गर्दै भन्नुहुन्छ, महात्म्य बताउँदै भन्नुहुन्छ, कसैले अरूको पक्ष लागेर बोल्ने, उसको पक्ष नहुँदा हुँदै पनि षड्यन्त्र गर्ने, कोही अत्यन्त पापीहरू हुन्छन् यो धरतीमा, कोही वेदलाई झुटो व्याख्या गर्ने हुन्छन्, कोही वेदलाई गलत सोच्ने हुन्छन्, आफ्नो कर्तव्य नगर्ने हुन्छन्, कोही अरूलाई ठग्ने व्यक्तिहरू हुन्छन्, कोही खराब पेसा गर्ने पापीहरू पनि हुन्छन्। हे युधिष्ठिर, संसारमा पाप येन केन प्रकारेण भइरहेको हुन्छ, यो सबै पापहरू प्रक्षालन हुन् भन्नको लागि यो एकादशीको महात्म्य र महत्त्व बुझ्नु पर्दछ र चिन्तन गर्नुपर्दछ। र मनुष्यले पनि सकिन्छ भने कतिले 12 वर्ष, कतिले 5 वर्ष, कतिले वर्षौँ वर्ष एकादशी व्रत गर्न नसके पनि एक वर्षमा पर्ने एकादशीको व्रत चाहिँ मनुष्य मात्रले गर्यो कुनै वर्षमा भने उसको त्यो सारा मनुष्य जीवन नै सार्थक हुन्छ। यो कुराहरू महात्म्य मार्फत बताउनुहुन्छ। त दर्शकवृन्दहरू, यो अपरा एकादशीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अब यो एकादशी पछाडि 15 दिन पछाडि आउने ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशी भनेको निर्जला एकादशी हो। त्यो दिन तुलसीको बिउ रोपिन्छ, तुलसीको दलहरू छरिन्छ अनि त्यसको एक महिना पछाडि हरिशयनी एकादशी आउँछ। हरि भगवान शयन गर्नुहुन्छ, तुलसी रोप्ने एकादशी हो। यहाँबाट चतुर्मास सुरु हुन्छ। र अहिले पनि हामी झापाको सुरुङ्गा कन्काई नगरको वार्ड नम्बर 2 कार्की परिवारहरूको निजी निवासमा श्रीमद् भागवत महापुराण वाचन गरिरहेका छौँ। कथाहरू हजुरहरूले सुनिराख्नु भएको छ लाइभ रूपमा, रेकर्ड रूपमा, र भगवत कथाले यहाँहरू सिञ्चित हुनुहोला भन्दै र एकादशीको महात्म्य यहाँहरू समक्ष प्रस्तुत गरेँ। भगवानमा भक्ति, भगवानमा श्रद्धा र आफ्नो कर्तव्य, आफ्ना जिम्मेवारीहरू सदा सर्वदा बनिरहन्, यिनै भावका साथमा आजको यो प्रसङ्गबाट, आजको यो सत्सङ्गबाट, आजको यो एकादशीको महात्म्यबाट म बिदा हुन्छु। हाम्रो क्यामेरामा हाम्रो राजु अधिकारीजीले सहयोग गर्नुभएको छ, छायाङ्कन गरेर धेरै धेरै धन्यवाद। यहाँका मिठा मिठा भजनहरू हामी सुनि नै रहेका छौँ। सेवैमा अनुपजी पनि हुनुहुन्छ, साधुवाद अर्पण गर्दै हामी सबैको तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना। जय श्री राधे, जय श्री कृष्ण, हरि।